कविताको चाहिँ दबाई खाने टाइम भयो, ऊ चाहिँ घर जाँदैछ। Bye bye.
कसलाई लखेटिदिन सक्नु?
तपाईँहरूलाई लखरिदिनु सक्दैन सत्य कुरा।
ल हेरौँ त,
हामीले चाहिँ के गल्ती गरौँ र हामीलाई लखट्नुहुन्छ तपाईँ?
कसरी लखेटिदिन्छ ल हेर्नु त। जाँड खाएर बक बक। अनि मलाई अनि को तिमी के मलाई चिनेछ?
मलाई चिने तपाईँले? मलाई तिमी को? तिमी को? मलाई तिमी भन्यौ, तिमी
दर्शकवृन्द, के तपाईँ आफ्नो बच्चालाई हस्पिटलमा अपरेसन गर्नुपर्छ, यति खर्च लाग्छ भन्दाखेरि छोडेर हिँड्न सक्नुहुन्छ त? तर कविताको बुवाले उसको मुटुको अपरेसन गर्दाखेरि यति खर्च लाग्छ भन्दाखेरि खर्च सुनेरै उहाँले आफ्नो बच्चालाई हस्पिटलको बेडमै छोडेर फरार हुनुभयो र अहिलेसम्म कन्ट्याक्टमा आउनुभएको छैन। र कविताको घर बन्दै गर्दा उसको लागि खर्च एकदमै कम छ र सबैजनाले सानो सानो सहयोग गरिदिनु होला भन्न चाहन्छु। र जो जसले अहिलेसम्म सहयोग गर्नुभएको छ, जो जसले सहयोग गरेर कविताको अपरेसन सक्सेस बनाएर हामीले यहाँसम्म ल्याउन सफल भयौँ, उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ।
ज्वरो आएको छ नि त।
ज्वरो आएको छ, कसिएरै आएको हो,
अनि त होइन, बिस्तारै बिस्तारै।
बिस्तारै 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 आएछ। अहिले अब त्यहाँ गएर जाँच्नुपर्छ ल
अनि कहीँ पुगेछ थाहा हुन्छ।
ज्वरो। कविताले पनि हँस उठाउँछ। कविता, तिम्रो घर थालेको आज दोस्रो दिन है, काम यति धेरै भएको छ, ढुङ्गा यति झरेछ, गिटी बलुवा मेटेरियल झरिरहेछ, पैसो छैन, कसरी बनाउने हो, गाह्रो छ हौ, के गरौँ होला?
हजुर। खै त खै खै
तिम्रो आफन्तहरूसँग सापट माग्ने बेला भयो।
है कोसँग माग्नु?
पछि कमाएर तिर्छु मलाई।
पछि कमाएर तिर्छु होइन, मलाई दिनु पर्यो भनेर तिम्रो आफन्तसँग मागौँ न।
10 रुपियाँ होइन, दिनलाई 20 रुपियाँ होइन, धेरै लाग्छ कहाँबाट दिन्छ त नि।
अनि त्यही आफन्तले पनि 10-20 रुपियाँ थोपा थोपा मिलेर समुद्र बन्छ भनेको छ नि, त्यस्तै 10 रुपियाँ 5 रुपियाँ सहयोग गऱ्यो भने त भइहाल्छ नि।
त्यो त दिँदैन कुनै कुनै।
दिँदै दिँदैन, कस्तो खालको रहेछ हौ है।
ल।
ल ठिकै छ है। तिमीलाई स्वदेश विदेशबाट आमा बुवा दिदीबहिनी दाजुभाइले होइन यत्रो चाहिँ ठुलो ओपन हार्ट सर्जरी अपरेसन गरिदिनु भयो होइन। अनि अब घर बन्दैछ होइन, घर बन्दैछ पूर्ण। स्वदेश विदेशमा हुनुहुने आमा बुवा दिदीबहिनीलाई के भन्छौ?
उहाँहरूले सहयोग गरेर म अहिले मैले नयाँ जिन्दगी पाएको छु। अझै मेरो घर बन्दैछ, उहाँहरूले सहयोग गरिदिनु भएको होस् भन्न चाहन्छु। यति त आउँछ।
त्यति नै आउँछ कवितालाई, त्यति नै आउँछ अरे है। कविताको घर बनाउनलाई चाहिँ हामीसँग पैसा लास्टै कमैबाट सुरु गरेको, अहिलेसम्म सहयोगहरू चाहिँ त्यति जुट्या छैन, त्यही पनि हामीले आँटेको छौँ, थालेको छौँ, सहयोग जुट्छ होला भन्ने आशा पनि छौँ। र स्वदेश विदेशमा रहनुहुने सम्पूर्णलाई कविताको घर बनाउँदैछौँ, एक इँटा सहयोग आह्वानमा जोडिनुहोस्।
ढुङ्गा हो, धेरै ठुलो त सकिँदैन नि,
ठुल्ठुलो बोक्ने हो नि, कस्तो सकिँदैन।
त्यत्रो त्यत्रो हुन्छ। म चाहिँ यत्रो यत्रो बोक्छु। गुड।
ढुङ्गा बैद्यनाथको रहेछ है, कस्तो सिलौटो आकारको ढुङ्गा छ।
मलाई पनि ग्लोभ्स दिउँ न हौ। यो कहाँको ढुङ्गा हो? यो खोलाको हो?
होइन, बैद्यनाथको,
यत्रो यत्रो हुन्छ है,
जत्रो सको त्यत्रै हुन्छ नि।
छानी छानी लाउनु है। ए ल, बाजे पनि काम गर्न थाल्नु भएछ है त।
कसले
श्रमदानमा हो बाजे पनि, के अरे जाँड खाने बाजे। अन्त कस्तो कस्तो ढुङ्गा ल्याउनुपर्छ भन्नु न हौ। यत्रो यत्रो त म त सक्दिनँ नि फेरि। यही छ त। कहाँ गयो यहाँको ड्राइभर?
के भयो भाइ? ट्र्याक्टर त छिरिरहेको थियो। ट्र्याक्टरै छिर्छ, तिम्रो अटै छिर्दैन। हजुर,
हुँदा यो पानी कहाँबाट ल्याएको हो बाल्टीको?
यो कविता बहिनीको, कविता बहिनीको।
ए तिम्रो घर हो? ए त्यो हो तिम्रो घर? जाउ न मलाई चुइगम ल्याइदेऊ न, जाउ त।
फेरि त्यस्तै खालको बनाइ।
अँ मलाई चुइगम ल्याइदेऊ त, मागेर जाऊ, ल्याइदेऊ न त मलाई। तिम्रो लौरो झिक्दिएको होइन मैले खाल्टोबाट। जाऊ। तिम्रो नाम के हो भन त?
अगाडि पनि ग्याप पर्छ नि त, ठाउँ छ है त सोच्नु है।
कोठा घटाइयो।
बुर्जा हाल्ने
बुर्जा खै के यस्तो अब उठ्या छैन यो बहिनीको, धेरै धेरै के भर्खर 1.22 पैसाबाट सुरु गरिराखिया छ।
यो ढुङ्गा कति टिप हो?
हजुर
हजुर।
कुनलाई
तिन टिप यति मात्रै हुन्छ।
केलाई यसलाई यता होइन, होस्
अझै यता ल्याउनु पर्छ क्या, टोइलेट सोइलेट हुन्थ्यो नि त बुढा, टोइलेट त बनाउने होला नि त।
होस्। अब टोइलेट पछाडि बनाउने, पछाडि छ खाली ठाउँ छ नि अलिकति, त्यसैमा खाल्टो खन्ने त्यो मलाई टोइलेट। यो अगाडि चाहिँ के हुन्छ भने घरहरू बनाउँदाखेरि के अगाडि रह्यो भने अगाडि अब यहाँ नाली आफैले त किन भने आफैले नाली बनाउने, उतापट्टि गाह्रो लाउने यता गाह्रो लाउने, स्ल्याब हाल्ने अनि ड्याममै हालिदिने क्या, पुरिदिने, अनि गाडी साडी पार्किङ सार्किङ बस्न ओर्न। ओ तोर्पे के गरेछ तोर्पे?
एउटा हमर ल्याउनु पर्छ हौ, उनीहरू ट्याक्क पुऱ्याउनु हुन्छ नि।
एक दुईवटा हम्मर किनेको थिएँ, अब
होइन ठुलो भने कि
त्यही ठुलो त भनेको त हराएको हराइ हुन्छ, सधैँ किन्न सकिँदैन।
कति सानो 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 बाउ
मैले त्यो हम्मर पनि मिस्त्रीहरूलाई नै दिएको छु क्यारे दिनु चाहिँ,
कसलाई रे?
मिस्त्रीहरूलाई नै दिएको छु दिन चाहिँ।
यत्रो यत्रो ढुङ्गा पनि छ। ए
एहो एहो
आस्ते गुरुजी आस्ते।
माटो खेले किन खेलेको?
अनि यो भरे त छोपेर जानु पर्दैन, पानी पऱ्यो भने त नि केही हुँदैन?
यो तलको त होइन, त्यहाँबाट अलिक माथि गएपछि अनि
यो अहिले यो डोरी त लेभलमा त छैन नि होइन? के यो भोलि लेभलमा हेर्नुपर्छ?
एक सर मात्रै लाउने क्या, भोलि लेभल ल्याउने अनि लेभल पाउने कति उठाउने त्यही अनुसारले अनि उ गर्ने क्या।
Okay okay.
ल खनौँ यसले,
घर सुन्नुभयो
खनौँ ल खन्नु।
के अरे पन्जा त अर्को खालको ठिक हुन्थ्यो होला, मैले चाहिँ यो खालको ल्याइदिएँ, मलाई चाहिँ यो नरम लागेर यो ल्याइदिएको।
भोक लागेको छैन?
यसले ए
दाइ चाहियो भने भन्नु है मसला, म ल्याइदिन्छु ल।
गयो भने अर्को ल्याउनु।
सम्मेल बुढाथोकीलाई ज्वरो आयो,
समेल बुढाथोकीलाई ज्वरो आयो अरे।
ज्वरो आएको मान्छे त सुतेर बस्छ त, यहाँ बालुवा खेल्छ त, जाउ सुतेर बस।
हेलो कविता तामाङ, कविता तामाङ,
बेल्चा हान्नु आऊ कविता तामाङ।
यो ढुङ्गा त वरिपरि सबै राख्नुपर्छ। यति ढुङ्गाले यो जग र सोलिङलाई पुग्छ? हुँदैन?
हमर चाहिन्छ अलिअलि।
तिन टिप। त्यसो भए भोलि झार्नु लाग्छ।